नेपालको पर्यावरणीय सन्तुलन, जीवजन्तु, कीटपतङ्ग, पशुपन्छी तथा दुर्लभ प्रजातिहरूको संरक्षण, सम्वर्धन र जैविक विविधतालाई कायम राख्नको लागि नेपालको विभिन्न भूगोलमा निकुञ्ज, आरक्ष, संरक्षित क्षेत्र, मध्यवर्ती क्षेत्र, शिकार आरक्षहरू व्यवस्था गरेका छन्। तीमध्ये आज 12वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा हामी चर्चा गर्नेछौँ। नम्बर 1, चितवन राष्ट्रिय निकुञ्ज। विक्रम सम्वत 2030 सालमा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज चितवन, मकवानपुर, नवलपरासी र पर्सा जिल्लामा अवस्थित छ। यसको क्षेत्रफल पहिला 932 वर्ग किलोमिटर रहेको थियो भने 2073 सालमा 20.63 वर्ग किलोमिटर थप गरी 952.63 वर्ग किलोमिटर पुर्याइएको छ। चितवन राष्ट्रिय निकुञ्जमा ठूलो सङ्ख्यामा गैँडा, बाघ, हात्ती, भालु, चितुवा, नीलगाई, बँदेल जस्ता जीवजन्तुहरू पाइन्छन्। चितवन राष्ट्रिय निकुञ्जलाई युनेस्कोद्वारा सन् 1984मा विश्व सम्पदा सूचीमा समावेश गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जभित्र वाल्मीकि आश्रम, विक्रम बाबा आश्रम रहेका छन् भने 20 हजारी ताल समेत यसै निकुञ्जभित्र पर्दछ। नम्बर 2, सगरमाथा राष्ट्रिय निकुञ्ज। सोलुखुम्बु जिल्लामा 1148 वर्ग किलोमिटरमा फैलिएको सगरमाथा राष्ट्रिय निकुञ्ज 2845 मिटरको उचाइदेखि 8848 मिटरको उचाइसम्म रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत 6000 मिटरभन्दा अग्ला हिम शिखरहरू लोत्से, नुप्से, चोयु, लोत्सेसार, पुमोरी जस्ता हिमालहरू यस अन्तर्गत पर्दछन्। भौगोलिक, प्राकृतिक तथा सांस्कृतिक दृष्टिले निकै महत्त्वपूर्ण मानिएको सगरमाथा राष्ट्रिय निकुञ्जलाई युनेस्कोले 1979मा विश्व सम्पदा सूचीमा समावेश गरेको थियो। सगरमाथा राष्ट्रिय निकुञ्जमा कस्तुरी मृग, हिमाली भालु, थार, घोरल, झारल, बाघ, हिमाली हाब्रे भनिने पाण्डा, हिमाली चितुवा आदि वन्यजन्तुहरू पाइन्छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गत गोक्यो, खुम्बु, छुकुम, नाम्पा गरी चारवटा उपत्यका रहेका छन् भने गोक्यो ताललाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। नम्बर 3, लामटाङ राष्ट्रिय निकुञ्ज। विक्रम सम्वत 2032 सालमा स्थापना भएको लामटाङ राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ भने 720 मिटरको उचाइदेखि 7864 मिटरको उचाइसम्म फैलिएको छ। लामटाङ राष्ट्रिय निकुञ्जमा साल, खोटे सल्लो, गोबरे सल्लो, हेमलक जस्ता वनस्पतिहरू पाइन्छन् भने चितुवा, रतुवा, कस्तुरी मृग, हिमाली भालु, थार, घोरल जस्ता जीवजन्तुहरू पाइन्छन्। लामटाङ राष्ट्रिय निकुञ्ज पर्यटकको दृष्टिकोणबाट पर्यटकहरूको आकर्षकको केन्द्रबिन्दु रहेको छ। लामटाङ राष्ट्रिय निकुञ्जमा यार्सा गुम्बा, पाँच औँले, लामटाङ सल्ला जस्ता महत्त्वपूर्ण जडीबुटीहरू पाइन्छन्। यो हिमाली क्षेत्रमा स्थापित पहिलो र नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज हो। नम्बर 4, रारा राष्ट्रिय निकुञ्ज। विक्रम सम्वत 2032 सालमा स्थापना भएको रारा राष्ट्रिय निकुञ्ज जुम्ला जिल्लामा र मुगु जिल्लामा गरी 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2800 मिटरको उचाइदेखि 6731 मिटरको उचाइसम्म फैलिएको रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। यो निकुञ्जको स्थापनाले रारातालको सौन्दर्य वृद्धि भएको छ भने हिमाली भालु, कस्तुरी मृग आदि जीवजन्तु, कतिपय हिमाली पन्छी तथा कीटपतङ्गहरूको संरक्षणमा ठूलो योगदान पुगेको छ। नम्बर 5, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। प्रख्यात सेगुम्बा र फोक्सुन्डो ताल दुवैलाई समेटेर 2040 सालमा स्थापना भएको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा र मुगु जिल्लामा फैलिएको छ।
3555 वर्ग किलोमिटरमा फैलिएको सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज 2000 मिटरको उचाइदेखि 7139 मिटरको उचाइसम्म रहेको छ। यस निकुञ्जको स्थापनाले हिमचितुवा, तिब्बती खरायो, चिरुबाघ, तिब्बती गधा, कस्तुरी मृग, नाउर आदि पशुपन्छीहरूको संरक्षणमा ठूलो योगदान पुगेको छ। नम्बर 6, खप्तड राष्ट्रिय निकुञ्ज। 2042 सालमा स्थापना भएको खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी, अछाम जिल्लामा 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2800 मिटरको उचाइदेखि 3300 मिटरको उचाइसम्म रहेको खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिमको धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। खप्तड राष्ट्रिय निकुञ्जमा सदाबहार वृक्ष, देवदार, बज्राट, भोजवृक्ष, गुराँस, निगाले झाडी जस्ता वनस्पति पाइन्छन् भने बाघ, भालु, पहेँलो घाँटी भएका खरायो, बँदेल जस्ता जीवजन्तुहरू पाइन्छन्। नम्बर 7, बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया जिल्लामा विक्रम सम्वत 2032मा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापित यसलाई शाही बर्दिया वन्यजन्तु आरक्षका नाममा परिवर्तन गरिएको थियो। 2045 साल मङ्सिर 20 गते यो आरक्ष राष्ट्रिय निकुञ्जमा परिणत भएको हो। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज मानिन्छ। 152 मिटरको उचाइदेखि 1441 मिटरको उचाइसम्म फैलिएको यस राष्ट्रिय निकुञ्जमा चितल, मृग, बारसिङ्गा, भालु, बाघ, चितुवा, घडियाल गोही, हात्ती जस्ता जीवजन्तुहरू पाइन्छन्। यो राष्ट्रिय निकुञ्जको मुख्यालय ठाकुरद्वारामा रहेको छ। यसको मुख्यालयमा गोही प्रजनन केन्द्र स्थापना गरिएको छ। नम्बर 8, मकालु वरुण राष्ट्रिय निकुञ्ज। विक्रम सम्वत 2048 सालमा स्थापना भएको यो राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा 1500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 435 मिटरको उचाइदेखि 8463 मिटरको उचाइसम्म रहेको यो राष्ट्रिय निकुञ्ज अन्तर्गत 7वटा उपत्यकाहरू रहेका छन्। यस राष्ट्रिय निकुञ्जमा विभिन्न किसिमका दुर्लभ चराहरू, हिमचितुवा, कस्तुरी मृग, हाब्रे जस्ता जीवजन्तुहरू पाइन्छन्। नम्बर 9, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक जिल्लाको 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो राष्ट्रिय निकुञ्ज काठमाडौँबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज हो। काठमाडौँबाट यसको दूरी करिब 12 किलोमिटर रहेको छ। विक्रम सम्वत 2058 सालमा स्थापना भएको यो राष्ट्रिय निकुञ्ज पहिले शिवपुरी जलाधार तथा आरक्षका रूपमा रहेको थियो। यस राष्ट्रिय निकुञ्जमा दुर्लभ वन्यजन्तु, पशुपन्छी तथा काठमाडौँ उपत्यकामा पेयजलको आपूर्तिका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। नम्बर 10, बाँके राष्ट्रिय निकुञ्ज। बाँके, दाङ र सल्यान जिल्लाका भूभागलाई समेटी विक्रम सम्वत 2067 सालमा स्थापना भएको यो राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विश्वमै दुर्लभ मानिँदै गएको बाघको संरक्षण गरी सन् 2022मा जवान बाघको सङ्ख्या 250 पुर्याउने लक्ष्यका साथ यस राष्ट्रिय निकुञ्जको स्थापना गरिएको हो। नम्बर 11, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। कञ्चनपुर जिल्लामा विक्रम सम्वत 2031मा वन्यजन्तु आरक्षको रूपमा स्थापना भई 2073मा राष्ट्रिय निकुञ्जमा परिणत भएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस राष्ट्रिय निकुञ्जमा घना सालको जङ्गल र घाँसे मैदानहरू पाइन्छन्। महाकाली नदीको किनारसम्म फैलिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा ऐतिहासिक विशाल रानीताल रहेको छ भने ठूलो सङ्ख्यामा बारसिङ्गाहरू पाइन्छन्। बारसिङ्गाका अलावा यस राष्ट्रिय निकुञ्जमा पाटेबाघ, चितुवा, चित्तल, नीलगाई, जङ्गली हात्ती, भालु, मृग जस्ता जीवजन्तुहरू पाइन्छन्। नम्बर 12, पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा, मकवानपुर र चितवन जिल्लाका केही भागमा फैलिएको पर्सा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2040मा वन्यजन्तु आरक्षको रूपमा स्थापना भएको हो। पर्सा राष्ट्रिय निकुञ्ज 627.39 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। आरक्ष हुनुभन्दा अगाडि यसलाई चारकोसे झाडी समेत भन्ने गरिन्थ्यो।
यसको स्थापनाको मुख्य उद्देश्य पुरानो चारकोसे झाडीको प्रतिनिधित्व गर्नु र वन्यजन्तुको संरक्षण गर्नु हो। राष्ट्रिय निकुञ्ज आरक्षित संरक्षित क्षेत्रको स्थापना गर्नुको उद्देश्य पर्यावरणीय सन्तुलन कायम राख्न र दुर्लभ रुख बिरुवा, जीवजन्तु, पशुपन्छीहरूको संरक्षण सम्वर्धन गरी जैविक विविधतालाई कायम राख्नको लागि हो। राष्ट्रिय निकुञ्ज राष्ट्रिय सम्पत्ति हो। यसको जगेर्ना संरक्षण गर्नु हामी सबैको जिम्मेवारी हो।